जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी व्यक्तित्व निर्माणका विषयमा चर्चा गर्छौँ, तर त्यसका लागि पहिले त आफूलाई चिन्नु पर्यो। आफूलाई पहिचान गरिसके पछाडि मात्रै के कमजोरी छन् त्यसलाई हटाएपछि अनि त यसै पनि राम्रा पक्षहरू बाँकी रहन्छन् र थपिने भनेको त त्यस पछाडि राम्रा पक्षहरू मात्रै हुन्। यही विषयमा कुराकानी गर्न हामीसँग जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ। गुरु स्वागत छ।
हरिओम।
व्यक्तित्वका लागि अब आफूलाई त पहिले चिन्नु पर्यो होला, त्यहीँबाट प्रवेश गरौँ।
हजुर, हजुर। सबैभन्दा पहिले त हामीले आफूलाई चिन्ने यात्रा प्रारम्भ गर्नुपर्छ। र जुन व्यक्तित्व निर्माणको हामी चर्चा गरिरहेका छौँ, यो केही दिनको लागि देखावटी व्यक्तित्व निर्माण गर्न हामीलाई उत्सुकता छैन, हामीलाई रुचि छैन। हामीलाई दिगो विकासको कस्तो व्यक्तित्वको निर्माण गर्नु छ भने जुन व्यक्तित्वमा सुख, शान्ति र समृद्धि तिनटै कुरा आफै आउन्, त्यो ओज आओस् के जीवनमा नि। एउटा म हिँड्दाखेरि कतै त्यो दियो हिँडे चाहिँ अनुभव होस्, एउटा प्रकाश हिँडे चाहिँ अनुभव होस् र जीवनभित्रबाट मस्तीको अनुभव पनि गर्न सकोस् जीवनले। बडो त्यो गुरु गम्भीर कसरी देखाउनको लागि म एकदम ढाड सिधा बनाएर हिँडिरहेको छु, अनुहार तन्काएर हिँडिरहेको छु, होइन। एउटा सहज सरल प्रकारले म आफ्नो जीवनलाई पनि व्यवस्थित गर्न सकौँ र बाहिर पनि मैले राम्रो प्रभाव छोड्न सकौँ र मेरो नेतृत्वको विकास पनि होस्। यस्तो प्रकारको हामीले व्यक्तित्व निर्माण गर्न खोजेका छौँ। अब यसमा पहिचानको यात्रा हामी प्रारम्भ गरौँ, आफूलाई पहिचानको यात्रा प्रारम्भ गरौँ। यो पहिचानको विज्ञानलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। यो पथ भन्ने शब्द बडो प्यारो छ। अङ्ग्रेजीमा PATH पथ नै भनिन्छ, पाथ, संस्कृतमा पथ। र भाषाविदहरू के भन्छन् भने संस्कृतको पथ शब्द अङ्ग्रेजीमा गएर पाथ बन्या हो। जेसुकै होस्, प्रत्येक व्यक्तिको आफ्नो एउटा पथ हुन्छ। हामी के गर्छौँ भने नि, मेरो पथ, आफ्नो पथ चिन्ने प्रयास गर्छौँ। व्यक्तिको एउटा पथ हुन्छ, प्रत्येक व्यक्तिको। त्यो पथलाई चिने भने, मैले मेरो पथलाई चिने भने मैले के विषय अध्ययन गर्ने हो, कस्तो व्यक्तिको सङ्गत गर्ने हो, कसलाई मैले आदर्श मान्ने हो, रोल मोडल मान्ने हो, मैले समाजमा कस्तो प्रकारको सेवा पुर्याउने हो, समाजमा मेरो योगदान के हो, समाजमा मेरो भूमिका के हो, मैले सम्पन्नता कसरी हासिल गर्न सक्छु, यी सबै कुराको निर्क्योल त्यहाँबाट हुन थाल्छ। र पथको विज्ञान चाहिँ बाहिरी समृद्धि र आन्तरिक शान्ति दुइटैको विज्ञान हो। किनभने नि व्यक्ति विकसित भएर लक्ष्मी पनि नारायण पनि बन्नु छ। यी दुइटै कुरा ममा आउनुपर्छ। व्यक्तित्व, नेतृत्व र बुद्धत्व, यी तिनवटा कुरा हामीले जुन भन्यौँ नि, यसकै हामी सेरोफेरोमा रहेर कुरा गरौँ। त पथमा सबैभन्दा पहिले व्यक्तित्वको निर्माण गर्न मैले प्रारम्भ गरेँ भने मैले केही कुराहरू बसेर पनि लेख्न सक्छु, कापी कलम लिएर बसेर पनि लेख्न सक्छु। सबैभन्दा पहिले मैले हेर्ने भित्रबाट मलाई के गर्न इच्छा छ। निरन्तर म सानो हुँदा मलाई के गर्न मन लाग्थ्यो, एउटा स्वाभाविक त्यो उर्दू शब्द बडो प्यारो लाग्छ मलाई, रुझान हुन्छ क्या, ट्रेन्ड हुन्छ क्या, स्वाभाविक एउटा इन्क्लिनेसन भन्छौँ नि अङ्ग्रेजीमा। व्यक्ति कतै ढल्किरहेको हुन्छ क्या, ऊ व्यक्तिको व्यक्तित्व कतै ढल्किया हुन्छ कि केही बन्न खोजिरहेको हुन्छ कि ऊ सानैदेखि नि। कसैलाई तपाईँको चाहिँ यो मोटर गाडी कुदाउनमा रुचि हुन्छ, सानो सानो त्यो काठको गाडी भए पनि कुदाएरै तपाईँको चाहिँ प्रयास गर्छ। अरू कोही व्यक्ति सानैदेखि त्यो व्यापार व्यवसाय गर्न त्यतातिर मात्रै ध्यान हुन्छ, अरू कसैको हवाई जहाजतिर ध्यान हुन्छ, कसैलाई सुन्दर बन्ने कसरी अनि बलिष्ठ बन्ने कसरी त्यतातिर ध्यान हुन्छ। त्यो व्यक्तिको उसले उसभित्रको प्यास के छ, म भित्रको प्यास,
तर त्यो कुरा चाहिँ त्यो बाह्य प्रभावबाट, मातापिताले भनेको कुराबाट अथवा साथीभाइ इष्टमित्र समाजले भनेको कुराबाट उन्नत किसिमको र आदर्श काम चाहिँ यो हो भन्ने भ्रमका कारणले धेरै मान्छे त तपाईँ साना साना बालबालिका कहाँ विद्यालयमा जानुहोस्, तिम्रो भविष्यको लक्ष्य के हो भन्दा उसले डाक्टर भन्छ, इन्जिनियर भन्छ, पाइलट भन्छ, त्यति सिकाएको हुन्छ। तपाईँको पुस्तालाई पनि, मेरो पुस्तालाई पनि र अहिलेको सानो बालबालिकालाई पनि। त्यो त गन्तव्य होइन होला।
त्यो गन्तव्य होइन, त्यो गन्तव्य होइन। यसले ठिक बिन्दुमा आउनुभयो। अब हेरौँ मनोविज्ञानले के भन्छ।
मनोविज्ञानले के भन्छ भने व्यक्ति 7 देखि 13 वर्षको उमेर पुग्दा नपुग्दा जीवनभर उसले के गर्ने हो त्यसको निर्क्योल भइसकेको हुन्छ भित्रबाट। अवचेतन मनमा उसले पुरै टुङ्गो गरिसकेका हुन्छ। त्यही काम गर्न पायो भने ऊ सन्तुष्ट पनि हुन्छ, शान्त पनि हुन्छ, ऊ प्रतिभामा अगाडि पनि आउँछ, सृजनशील पनि बन्छ, कर्मठ पनि बन्छ, दानी पनि बन्छ, योगी पनि बन्छ, सबै कुरो बन्छ। तर त्यही चाहिँ काम गर्न उसले पाएन, अरू अरू काम गर्न बाध्य भयो, थाहा पाएर वा नपाएर भने यो व्यक्ति बिग्रिन्छ। त्यसकारणले हामीले सानामा हामीलाई के कुरा गर्न निरन्तर मन लाग्थ्यो त्यतातिर हेरौँ। सबभन्दा पहिले मलाई के गर्न मन लाग्थ्यो, अहिले पनि मलाई निरन्तर के गर्न मन लाग्छ, यसमा एउटा दुईवटा प्रश्न आफूलाई सोध्न सक्छौँ। के सोध्न सक्छौँ भने नि, संसारमा यस्तो कुन काम छ जुन चाहिँ पैसा नपाए पनि, कसैले मलाई सम्मान नगरे पनि निरन्तर गरिराख्नु मन लाग्छ, कर्म भन्दैछु है म, के छ त्यस्तो आफूलाई सोधौँ। त्यो मैले त्यो मेरो कर्म र मेरो जीवनको त्यो पाटो जुन उद्घाटित हुँदा बडो आनन्द अनुभव गर्छु, त्यो नै मेरो पारिश्रमिक हो। कर्म गर्न पाउनु नै मेरो लागि पारिश्रमिक हो। छुट्टै पारिश्रमिक नपाए पनि हुन्छ भन्ने मलाई जे लाग्छ त्यो कुरालाई मैले ख्याल गरौँ, टिप्न थालौँ। अर्को कुरामा भन्छु, मैले सबै सकेँ, मैले धन पनि कमाएँ, मैले चाहिँ मान मर्यादा पनि कमाएँ, जीवनको म उत्तरार्धमा आएँ र त्यसपछि चाहिँ म रिटायर भएँ भन्छौँ नि हामी, निवृत्त भएँ म। त निवृत्त भएको भोलिपल्टबाट के गर्न मन लाग्छ त मलाई? त्यो कतै मेरो जीवनको मूल हो क्या, मेरो व्यक्तित्वको मूल हो त्यो, त्यहीबाट मेरो व्यक्तित्वको निखार आउन सक्छ। यो कुरालाई मैले हेरौँ त पहिलो हामीले भन्यौँ जीवनमा आन्तरिक प्यास के को छ, कस्तो कर्म गर्न मन लाग्छ। र यो कुरालाई हामीले फेरि एकपटक स्पष्ट बुझे हुन्छ, यो कलियुग होइन, कर्मयुग हो। यो कर्मयुग हो, कलियुग होइन। कलियुग कहिले हुँदै हुँदैन, यो कर्मयुग हो। कर्म जसले गर्छ ऊ अगाडि बढ्छ र कर्म बुझेर गर्नुपर्छ। बुझेर गर्नको लागि सबैभन्दा पहिले हामीले प्यासको कुरा गऱ्यौँ। दोस्रो कुरा निरन्तर मैले हेर्ने मेरो कस्तो प्रकारको गुण छ, मेरा वृत्तिहरू कस्ता प्रकारका छन्, म अलि बढी मान्छेसँग हेलमेल गर्न रुचाउँछु कि म एकान्त कुरो रुचाउँछु। मलाई एकान्त मनपर्छ, मान्छेसँग हेलमेल गर्न मलाई मन पर्दैन भने कसैले चाहिँ मलाई लगेर चलचित्रको अभिनेता बनाइदियो, अभिनेत्री बनाइदियो भने के हुन्छ मेरो हाल? म एक्लै बस्न खोजिरहेको हुन्छु, सारा भिडले मलाई आफूतिर आकर्षित गरिरहेको हुन्छ। अब म के बन्नु पऱ्यो, मलाई एक्लै बस्न मन छ, म चाहिँ एक्लैमा नै मेरो प्रतिभाको निखार आउँछ। त्यो कतै कतै एकलव्यता, त्यो बडो शब्द बडो मिठो यहाँले प्रयोग गर्नुभयो, त्यही नै मेरो कतै कतै मलाई मेरो जीवनको रुचि त्यही नै हो भन्ने लाग्छ भने हुनसक्छ म वैज्ञानिक बन्ने होला, कवि बन्ने होला, दार्शनिक बन्ने होला।
एकलव्यता जस्तो कवि बन्ने होला, दार्शनिक बन्ने होला, चित्रकार, विभिन्न विधा हुन सक्छन्।
हो, विचारमुखी के एउटा विचारमुखी भयो, एउटा कर्ममुखी भयो, दुई प्रकारका व्यक्तित्व हुन्छन् नि। त म कर्ममुखी व्यक्तित्व मेरो कि विचारमुखी व्यक्तित्व मैले हेर्ने, पहिचान गर्न।
पहिचान गर्नु चाहिँ पर्यो।
हेर्नुहोस्, आफूलाई पहिचान नगरिकन बाहिरबाट राम्रो कोट लगाएर राम्रो चस्मा लगाएर व्यक्तित्वको निर्माण हुँदैन। यो भ्रम पारेर नबसे पनि हुन्छ।
औसत रूपमा काम त गर्ला, जस्तो अब राम्ररी पढाइदियो, धन सम्पत्ति छ भने अहिले त अब एमबिबिएस पढ्न सकिन्छ, जो पनि डक्टर त बन्ला, तर सबै डक्टर अब्बल डक्टर त बन्दैनन् भने जस्तै
हो, डाक्टर भगवान कोइराला, डाक्टर उपेन्द्र देवकोटा, होइन, डाक्टर अशोक बास्कोटा त हर कोही त बन्दैन नि, सबैले पढ्ने हो।
पढ्न त सबैले उही पढ्या हो।
अब तपाईँको चाहिँ हरेक व्यक्ति अल्बर्ट आइन्स्टाइन हुँदैन, स्टिफन हकिन्स हुँदैन, हुँदै हुँदैन। सबै पत्रकार टीकाराम यात्री पनि हुँदैनन्। त्यो जुन छ नि, त्यो आफूलाई चिन्ने र आफ्नो गुण, म भित्रको गुण के छ, एउटा त कर्मप्रतिको मेरो रुझान भन्यौँ हामीले, अर्को मेरो गुण मलाई कस्तो खाले कुराहरू मनपर्छ। र अघि हामीले भन्दै थियौँ, म मूलत व्यक्ति दुई प्रकारको हुन्छ। एउटा यो चाहिँ म मनोविज्ञानको भाषा प्रयोग गरौँ है, अङ्ग्रेजी भाषा प्रयोग गऱ्यौँ भने इन्ट्रोभर्ट पर्सनालिटी, एक्स्ट्रोभर्ट पर्सनालिटी यहाँले बुझ्नुभयो। म विचारमुखी हुँ भने इन्ट्रोभर्ट हुँ, म कर्ममुखी हुँ भने एक्स्ट्रोभर्ट हुँ।
जस्तो अब केही पात्रका विषयमा तपाईँले अघि निवृत्ति पछाडि के गर्ने अथवा गरिरहँदा पनि त्यो एउटा त काम भयो, जागिर भयो, तर त्यसबीचमा पनि उसको प्रतिभा चाहिँ के हो भन्ने कुराका लागि दुई तिनजना अहिले जीवित पात्रकै नाम लियो भने पनि हुन्छ। धेरै कमलाई थाहा छ कि कालीप्रसाद रिजाल पनि सरकारी कर्मचारी थिए हुन्, दिनेश अधिकारी पनि अझ सचिव भएर निवृत्ति भए हुन्, कृष्ण धरावासी पनि कृषि विकास ब्याङ्कमा लामो समय काम गरे। तर धेरै कमलाई मात्रै थाहा छ त्यो जागिरको उनीहरूको आधार हो, तर उनीहरूका आफ्नो आफ्नो व्यक्तित्व त फरक थिए भने जस्तै हो झन्डै।
यहाँले त्यो ठ्याक्कै कुरो समात्नुभयो। अब भनौँ न, दिनेशजीको कुरा गरौँ, उहाँलाई सचिवको रूपमा कतिजनाले चिन्थेथे?
ब्युरोक्रेटिक रूपमा सङ्गत हुनेले मात्रै।
म मात्रै निजामती कर्मचारीको रूपमा कमले चिन्थेँ, तर उहाँको व्यक्तित्व त्यो जुन हाबी भएर आयो नि, त्यो कुन व्यक्तित्व? आन्तरिक व्यक्तित्व हाबी भएर आयो, हो कि होइन? अब लक्ष्मीप्रसाद देवकोटाजीलाई पनि त हामी शिक्षा मन्त्री भनेर त चिन्दैनौँ, चिन्दछौँ त? चिन्दैनौँ नि। त्यो कुन चाहिँ व्यक्तित्व हाबी भनेर आउँछ? उहाँ मूलतः विचारमुखी व्यक्ति हो, मूलतः आन्तरिक व्यक्ति हो। अब अरू कोही व्यक्ति बाहिरी व्यक्तित्व पनि हुनसक्छ। त्यस कारणले यो कुरा हामी पहिचान गरौँ। यो दोस्रो भयो, हेर्नुहोस् है, यो कुरालाई हामीले टिपोट गर्दै गए हुन्छ। तेस्रो कुरा म गर्छु। तेस्रो कुरा चाहिँ के हो भने नि, मैले निरन्तर मलाई के काम मनपर्छ मात्रै होइन, मेरा गुणहरू मेरा वृत्तिहरू कस्तो प्रकारका छन् त्यो मात्रै होइन, अब मैले निरन्तर हेरौँ कि सबभन्दा राम्रो के काम गर्न सक्छु जस्तो लाग्छ मलाई, सबभन्दा राम्रो म उत्कृष्टतम कहाँ हुन्छु जस्तो लाग्छ। हेरौँ अलिकति के गर्न पाएमा म आफ्नो प्रतिभालाई देखाउँथेँ नि बाहिर। हेर्नुहोस्, हाम्रो अहिले हरेक कार्यालयमा हामी गयौँ भने म यता कर्मचारीहरूसँग काम गर्छु। विगत 3 वर्षमा हामीले 200 भन्दा बढी संस्थाहरूको लागि कार्यक्रम सञ्चालन गरिसक्यौँ जीवन विज्ञानको माध्यमबाट। र मैले के पाएँ भने नि, कोही पनि व्यक्ति आफ्नो कामसँग खुसी छैन के। हामी आजका कार्यालयहरू कस्ता भएका छौँ भने व्यक्ति चाहिँ विचारमुखी हो, तर उसलाई चाहिँ लगेर फ्रन्ट अफिसमा अथवा चाहिँ जहाँ टेलिफोन उठाउनुपर्छ, जहाँ अरूसँग संवाद गर्नुपर्छ त्यहाँ लगेर राखेको छ,
अथवा ब्याङ्कमा गएर पैसाको बिटा गर्नुपर्छ,
पैसाको बिटा गर्नुपर्छ। त्यस्तो पैसाको बिटा गर्ने खाले व्यक्ति त बिटा गर्ने खाले व्यक्ति फरक हुन्छ, खजान्ची स्वभावको हुनु पर्यो।
खजान्ची स्वभावको हुनु पर्यो नि त्यो त।
अब जो व्यक्ति चाहिँ बडो हरेक व्यक्तिसँग भेट्न रुचाउने होइन, बडो अन्तर्मुखी व्यक्ति छ, उसलाई मैले टेलिफोनमा गएर काम गर, बाहिर चाहिँ यो जनसंवादको काम गर भनेर मैले लगाइदिएँ भने टेलिफोन आउँदाखेरि उसलाई भित्रबाट कतै चिडचिडाहट अनुभव हुन्छ कि यो नआइदिए हुन्थ्यो भन्छ। अब त्यस्तो व्यक्तिले कसरी सेवा देला भन्नुहोस् त। त हाम्रो संस्थाहरूमा पनि एउटा यो व्यवस्थापनको एउटा भाषा छ क्या, right person in right place, सही व्यक्ति सही ठाउँमा। सही ठाउँ के हो त? तपाईँको व्यक्तित्व के हो? तपाईँको व्यक्तित्व यानि पथ, पथ चिनेर सही ठाउँमा राख्न सक्नुपर्छ कि हामीले। व्यक्ति मात्रै खोजेर हुँदैन, व्यक्तिभित्रको प्रतिभा के हो, व्यक्तिको पथ के हो, त्यो पथ पहिचान गरेर, पथको पहिचान गरेर हामी त्यो ठाउँमा लगेर राख्यौँ भने त्यो व्यक्तिलाई अब केही नहराइकन बाहिरबाट धेरै कम निर्देशनको भरमा पनि उसले काम गर्न सक्छ।
तर अब खोज्दा के खोज्छन् भने हाम्रा कार्यालयहरूले, यहीँका ब्याङ्क वित्तीय संस्थादेखि लिएर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चिटिक्क परेको अनुहार, मिलेको जिउडाल, हँसमुख अनुहार, त्यही नै मापदण्ड हो भन्ने ठान्छन्। स्मार्ट पर्सनालिटी, अघि नै हामीले स्मार्ट धेरै चर्चा गऱ्यौँ।
हजुर हो। अब यो व्यक्ति हो के त, यो कस्तो प्रकारको व्यक्ति हो? अहिले त मनोविज्ञानमा पनि यो म कस्तो प्रकारको व्यक्ति हुँ, मेरो व्यक्तित्व के हो, यो पत्ता लगाउने विभिन्न प्रकारका यो विधिहरू उपलब्ध छन्। तर यी विधिहरू चाहिँ चेतन मन र अवचेतन मनसम्म सीमित छन्। अध्यात्म त गहिरो विज्ञान हो, अध्यात्म त जीवनको मूल विज्ञान भएको हुनाले यसमा पूर्ण विज्ञान उपलब्ध छ र हामी जीवन विज्ञानमा यो पूर्ण विज्ञानलाई आत्मसात गरेर अगाडि बढ्छौँ। तर मनोविज्ञानमा पनि यो उपलब्ध चाहिँ छ। यसलाई हामी चाहिँ पर्सनालिटी म्यापिङ टुल्स भन्छौँ क्या, पर्सनालिटी टेस्टिङ टुल्स भन्छौँ। र यहाँले भने चाहिँ अब केवल बाहिरी अनुहार हेरेर, उसको लुगा लगाई, उसको बोली मात्रै नहेरेर ऊ व्यक्ति हो के त, त्यसको पहिचान गरेर हामीले सही ठाउँमा राख्न थाल्यौँ भने नि कसैले अराउनु पर्दैन, त चाहिँ ल 10 बजे कार्यालय आइज भन्नु पर्दैन, बनाउनै पर्दैन, ऊ आत्मअनुशासित हुन्छ।
उत्तरदायी बनाउनै पर्दैन, सो उत्तरदायी हुन्छ।
र अहिले हामीले जहाँ जहाँ यो चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ जीवन विज्ञानका, जुन जुन संस्थाहरूले यी कार्यक्रमहरू गरेका छन्, आफ्नो कर्मचारीहरूलाई सहभागी बनाएका छन्, उनीहरूलाई गएर सोधे हुन्छ, उहाँहरूलाई गएर बुझे हुन्छ कि त्यहाँ अब कस्तो भयो भने बिस्तारै त्यो हाजिरी प्रणाली पनि नचाहिने भइसक्यो। एउटा भित्रबाट एउटा स्वअनुशासित व्यक्ति कि आत्मअनुशासन व्यक्तिमा जन्मिन्छ
अङ्ग्रेजीमा प्यासन भन्ने शब्द छ नि,
हो, त्यो प्यासनेट व्यक्ति जन्मिन्छ। त्यो यो व्यक्तिले हो कि काम गर्ने, र यही व्यक्ति हो काम मात्रै गर्दैन, नेतृत्वको विकास पनि गर्छ। यही व्यक्ति हो भोलि गएर बुद्ध बन्ने, कृष्ण बन्ने व्यक्ति पनि यही हो, यही व्यक्ति हो। त्यस कारणले अब मेरो गुण के रहेछ, मैले बडो राम्रोसँग के काम अब्बल दर्जाका साथ गर्न सक्छु, तीन चारवटा कुरा म यसमा अरू बताउँछु।
विश्रामपछि चर्चा गरौँला। त्यसमा चाहिँ हामी व्यक्तित्व निर्माणका लागि पेसा छनौट, त्यो पेसा भनेको फगत कामको दैनिक वृत्तिको पेसा मात्रै होइन, आफू सर्वाधिक रूपमा सबभन्दा राम्रो कार्य सम्पादन केमा गर्न सक्छ, केमा खुसी हुन्छ, त्यसको छनौटका आधारका विषयमा कुराकानी गरिरहेका छौँ। यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी व्यक्तित्व निर्माणका लागि हामीले आफ्नो रुचिको छनौट अथवा सही व्यक्ति सही ठाउँमा, right man राइट प्लेस भन्ने सन्दर्भ र कोणबाट चर्चा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले त्यसका केही आयामका विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो।
तीन चारवटा कुराहरू मैले यहाँलाई बताउँदै नै थिएँ। जस्तो यो हामीले कुरा गर्दै थियौँ कसरी मलाई सबैभन्दा कुन काम राम्रोसँग गर्न सक्छु भन्ने। जस्तो मलाई याद गरौँ, म सानोमा 5-6 कक्षा पढ्दाखेरि म कुन विषयमा बढी पुरस्कृत भएको थिएँ, यो पनि एउटा हुनसक्छ। वा म चाहिँ मलाई गाउँघरमा म यसले बडो राम्रोसँग गर्न जान्दछ, यो चाहिँ काम गर्दैन बाबु वा नानी भनेर के भनेको थिएँ, त्यहाँ छ के
गुण त्यहाँ छ।
कुरो, गुण त्यहाँ छ के, त्यो मैले बिर्सिँदै गएँ। त्यो मेरो गुण मात्रै होइन, यसलाई म ट्यालेन्ट भन्छु क्या, त्यो मेरो बुद्धिमत्ता के, मेरो प्रतिभा के, त्यो कुरोको मैले पहिचान गरौँ बिस्तारै बिस्तारै। त्यस कारणले नि यसलाई बडो समय लाग्ने कुरा हो के, समय लाग्छ, मैले आफ्नो लागि समय दिन सक्नुपर्छ। र त्यस्तै अहिले पनि म यसो हेरौँ, मेरो कार्यालयमा मेरो काम चाहिँ एउटा होला, भूमिका एउटा होला, तर त्यो भूमिकाभन्दा बाहिर गएर पनि मलाई यो गरिदिनुहोस् न भनिरहेको हुन्छन् वा मान्छेले मेरो कुराहरू सुन्न खोजिरहेको हुन्छन् भने त्यो के हो त? त्यसको मैले पहिचान गरौँ। त्यो मैले पहिचान गरेँ भने यो मेरो तेस्रो कुरा भयो। अब म चौथो कुरा बताउँछु, अघि यहाँले सोधेको प्रश्नमा म आउँछु। चौथो हो मेरो आदर्श व्यक्तिहरू को को हुन् त। मलाई मदर टेरेसा मन पर्नुहुन्छ भने, गहिरोसँग मन पर्नुहुन्छ भने मेरो जीवनमा गहिरो कारण हुन्छ। अवचेतन मन, मेरो अवचेतन मन र मदर टेरेसाको अवचेतन मन कहीँ जोडिएको छ। मलाई भगवान् बुद्ध हृदयदेखि नै साह्रै मन पर्नुहुन्छ भने अब म कहिले पनि जीवनमा सैनिक बन्न भने सक्दिनँ। यो मैले बुझे हुन्छ स्पष्टसँग। र असाध्यै बढी कर्मठ काम हुन्छ नि, 18 घन्टा 20 घन्टा काम गर्ने, शरीरलाई सुदृढ बनाउने, दौडधुप गर्ने, त्यस्तो खाले काम मलाई मन पर्दैन।
अब ठ्याक्कै यसमा अब बुद्ध मनपर्ने कुरा गर्नुभयो, सैनिक बन्न सक्दैन भन्नुभयो नि, तर सम्राट अशोकाले बुद्धलाई त मन पराउने रहेछन्, तर उनी त सम्राट मात्रै होइन, सबभन्दा हिंस्रक सम्राट पनि बने नि त, त्यो कसरी सम्भव भयो त त्यसो?
हजुर, तर असफल पनि त बने नि, सम्राटको रूपमा असफल पनि त बने नि। उनभित्रको सम्राट मरेर उनीभित्रको बुद्ध जन्मिया हो। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यो जुन मूल गुण हो नि, व्यक्तिको मूल गुण त हाबी भइहाल्छ कि एक न एक दिन त अवसर पाउने बित्तिकै उनमा त्यो भित्रबाट चाहिँ एउटा एक प्रकारको जुन राजस्व वृत्ति थियो, एक प्रकारको उनीभित्र त्यो सक्रियता थियो, त्यो सक्रियताको कारणले उनले राम्रोसँग आफ्नो राज्य पनि सञ्चालन गर्न सके, विजय प्राप्त पनि गर्न सके। तर उनी बडो खुला स्वभावका थिए। सम्राट अशोकको हामीले जीवनी हेऱ्यौँ भने बडो खुला स्वभावका थिए र उनले अचानक एक दिन देखे कि मैले जे गरेको छु बेकार गरेको छु भन्ने। तर त्यस्ता सम्राट अशोक जस्ता हजारौँ व्यक्तिहरू युद्ध जितेपछि फेरि अर्को नयाँ युद्ध सुरु गरेको इतिहास छ त। सम्राट अशोकले नयाँ युद्ध किन सुरु गरेनन्? ए बाबा यति मात्रै मैले जितेँ, अरू अगाडि पनि मैले जित्नुपर्ने किन भनेन? किनभने नि उनीभित्र चाहिँ उनको अवचेतन मन कतै भगवान बुद्धको हाराहारीमा, भगवान बुद्ध यानि शान्ति, भगवान बुद्ध यानि करुणा, भगवान बुद्ध यानि ध्यान।
बुद्ध त एकजना प्रतीकात्मक व्यक्ति नै हुन्।
त त्यस कारणले यो चौथो कुरा मैले के भने कतै म मेरो जुन आदर्श व्यक्ति हो नि, आदर्श त बाहिरबाट भनेको सुनेको होइन, भित्रबाट मनपर्ने क्या, भित्रबाट सदा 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 मनपर्ने, कतातिर हृदय धड्किन्छ क्या, कतातिर हृदय धड्किन्छ। मेरो हृदय कसको नाम लिने बित्तिकै आहा आहा भन्ने अनुभव गर्छ, स्वाभाविक रूपमा हुन्छ यो। त्यो कुरा हामीले हेऱ्यौँ भने नि, यसरी हेऱ्यौँ भने बिस्तारै मेरो पथ पत्ता लाग्छ। अब म अङ्ग्रेजीको एउटा सूत्र बनाइदिउँ, म अलिक सूत्रमा भरोसा गर्छु किनभने म चार्टर्ड एकाउन्टेन्ट हुँ। सूत्र के हो भने सबैभन्दा पहिले हामीले भन्यौँ मलाई के काम गर्न सबैभन्दा बढी मनपर्छ, दोस्रो भन्यौँ मेरा गुणहरू के के छन्, वृत्तिहरू के के छन्, तेस्रो कुरा हामीले भन्यौँ मेरो प्रतिभा के छ, चौथो मैले भने आदर्श व्यक्ति। पहिलोलाई पी, दोस्रोलाई ए, तेस्रोलाई टी, चौथोलाई एच, पथ भनिन्छ। प्यासन, एट्रिब्युट्स, ट्यालेन्ट्स, हिरोज भन्छौँ हामी यसलाई। चारवटा मिलाएर पथ बन्छ र यो यहाँले आफै पनि गरेर हेर्न सक्नुहुन्छ र धेरै 50-60% आफ्नो व्यक्तित्वको पहिचान अहिले नै गर्न सक्नुहुन्छ। हामी जीवन विज्ञानमा चाहिँ के गर्छौँ भने नि, त्यो व्यक्तित्वको पहिचान गरेर उसलाई एउटा नयाँ थर दिइदिन्छौँ। हामीले जति पनि थर बनाएका छौँ नि, यी थरहरू बडो काम चलाउँछन्। र मूल रूपमा व्यक्तिको जाति जुन छ नि, व्यक्तिलाई हामीले चार प्रकारका बनाएका छौँ। जाति प्रथा भनेको सामाजिक होइन, यो मनोवैज्ञानिक हो। जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हामी जुन भन्छौँ नि, यो चाहिँ यो एउटा रोटी चार भागमा काटे जस्तो हो। यो तल होइन, ब्राह्मण भनेको सबभन्दा माथि, क्षेत्री अलि तल, वैश्य अलि तल, शूद्र अलि तल, यस्तो होइन। हाम्रो जुन मूल विज्ञान हो, अध्यात्मको जुन मूल विज्ञान हो, त्यो मूल विज्ञान के हो भने जो व्यक्ति निरन्तर ज्ञानमा मात्रै रमाउँछ, जो व्यक्ति ज्ञानको आदान प्रदान गर्न मन पराउँछ, त्यो व्यक्तिलाई हामीले ब्राह्मण भनेका थियौँ। र जो व्यक्तिको हृदयमा कतै कतै निरन्तर शक्तिको खोज छ, कतै कतै त्यो एउटा चाहिँ बाहुबलको र बाहिरी बलको खोज छ, त्यो व्यक्तिलाई हामीले क्षेत्रीय, राजसी स्वभावको।
राजसी स्वभाव,
र जो व्यक्ति सम्पत्तिको खोज गर्छ, सम्पन्नताको खोज गर्छ, द्रव्यको खोज गर्छ, त्यो व्यक्तिलाई धनको खोज गर्छ, त्यो व्यक्तिलाई हामीले वैश्य भन्यौँ।
द्रव्यको खोज गर्छ,
र जो व्यक्तिले आफ्नो बारेमा केही पनि चिनेको छैन, केही पनि थाहा छैन, उसलाई हामीले शूद्र भन्यौँ।
तर श्रम चाहिँ गर्छ।
श्रम चाहिँ गर्छ तर केही पनि थाहा छैन क्या। थाहा भयो भने कि ब्राह्मण कि क्षेत्री कि वैश्यमा पर्छ, थाहा भएन भने शूद्र हुन्छ। त हामीमध्ये अधिकांश 99.9999% व्यक्तिहरू हामी शूद्र जातिकै छौँ। अहिले पनि कोही यहाँ ब्राह्मण छैन, कोही क्षेत्री पनि छैन, कोही वैश्य पनि छैन, जसले आफूलाई चिनेको छैन। एकपटक चिनेपछि नि हामी के गर्छौँ यहाँ व्यक्तित्व विज्ञान कार्यक्रममा, जीवन विज्ञानमा ठ्याक्क त्यो पथ पत्ता लगाएर अनि ल तपाईँको लेख्नुहोस्, पछाडि तपाईँ के हो, अब ल तपाईँको उपनाम लेख्नुहोस् अब भन्छौँ, तपाईँको जाति के रहेछ पत्ता लगाउनुहोस्। त्यो मनोवैज्ञानिक जाति हो, त्यो भित्रबाट उसको व्यक्तित्वको निखार हो। अब कसरी ऊ जीवनमा बाहिर आउन सक्छ त्यसको अभिव्यक्ति हो। त्यो ट्याक्क पत्ता लगाउने विज्ञान छ क्या। र हामीले भने चाहिँ त्यो आन्तरिक गुफामा गएर हेर्दै हेर्दै बाहिरका कुरा पनि बुझ्दै भित्रका कुरा पनि बुझ्दै अलिअलि अलिअलि प्रयास गर्दै गर्दै हामी करिब करिब दोस्रो दिनको अन्त्यसम्ममा आफ्नो जाति, आफ्नो वर्ग, आफ्नो पेसा, मैले के पढ्ने हो, कुन शिक्षा मेरो लागि ठिक हो, म कस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्छ, म कहाँ बस्ने हो, नेपाल नै मेरो लागि उपयुक्त हो कि कुन ठाउँ उपयुक्त हो कि देशभित्रको कुन चाहिँ भूभाग मेरो लागि बढी उपयुक्त हुनसक्छ, र मैले चाहिँ मेरो जीवनमा मैले कसैलाई योगदान दिन सकेँ, समाजमा योगदान दिन सकेँ भने समाजले मबाट सबैभन्दा राम्रोसँग के कुरा पाउन सक्छ त, त्यो सबै कुराको हामी स्पष्टताका साथ निर्क्योल गर्छौँ। यो पुरै विज्ञानलाई पथ भन्छ।
सामान्यतया यस्तो भयो भने सबभन्दा राम्रो होला। अब यो पहिचान भइसके पछाडि त एउटा पक्ष भयो, तर आफ्नो अध्ययन पनि, आफ्नो रुचि पनि, पेसा पनि र उद्देश्य पनि एउटै भइदियो भने त कति राम्रो।
हजुर, यसलाई भगवान बुद्धले शील भन्नुहुन्छ। शील भनेको के हो? जब व्यक्ति आफूभित्रबाट आफ्नो इन्डिभिजुअलिटी या आन्तरिक व्यक्तित्व जस्तो छ त्यही प्रकारको पर्सनालिटी पनि व्यक्तिको भयो, बाहिरी व्यक्तित्व पनि त्यही प्रकारको भयो, त्यही प्रकारको काम पनि गर्न पायो भने उसलाई, त्यो व्यक्तिलाई शीलवान व्यक्ति भनिन्छ। त्यो शील हो। शील यानि व्यक्ति भित्र र बाहिर जब एक हुन थाल्यो। अब विचार गर्नुहोस् त, मलाई भित्रबाट स्वाभाविक रूपमा जुन उद्बोधन आउँछ, स्वाभाविक रूपमा मेरो जीवनमा मैले गर्ने काम यही नै हो भनेर भित्रबाट म आश्वस्त भएर म जे काम गर्छु नि त्यहाँ म धानिन सक्नु हुन थाल्छु। अब मेरो कर्मठता कस्तो होला, त्यहाँ मैले गरेको काम जुन छ नि त्यो अब्बल दर्जाको नभए के होला, म जीवनमा उत्कृष्टता हासिल गर्छु। भगवान कृष्णले यही व्यक्तित्वको निखारलाई नै योग कर्मसु कौशलम भन्नुहुन्छ। के भन्नुहुन्छ? बुद्धियुक्त जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योग कर्मसु कौशलम, गीता 2:50। भगवानले के भन्नु खोज्नु भयो भने अरू कुरो पछि गरौँला, यो जुन योग भनेको अर्जुन, योग शब्दको अर्थ बुझ। यो योग चाहिँ मैले तिमीलाई जेलाई योग भनिरहेको छु नि त्यो हात खुट्टा मर्काउनु, फ्या फ्या गर्नु, स्या स्या गर्नु त्यो मात्रै होइन, यो चाहिँ आसन प्राणायाम मात्रै होइन। तिम्रो कर्म जुन छ नि, कर्ममा कुशलता, excellence in actions is yoga. कर्ममा कुशलता कसरी आउन सक्छ त्यो विज्ञानलाई योग भन्छु म अर्जुन भन्नुहुन्छ क्या। यो विज्ञानलाई हामी पथ भन्छौँ जीवन विज्ञानमा, किनभने भगवान कृष्ण यो पृथ्वीमा सशरीर आउनुभएको करिब 7,500 वर्ष भयो। यो 7,500 वर्ष बिचमा त भगवान बुद्ध पनि आउनुभयो र मनोविज्ञानले यति धेरै प्रगति गरेको छ, विज्ञानले यति धेरै प्रगति गरेको छ, यी सबै कुरालाई समेटेर हामीले एउटा विज्ञानको निर्माण गरेका छौँ जसलाई हामी पथ भन्छौँ। त यो पथ अनुकूल मैले मेरो व्यक्तित्वको निर्माण गर्न थालेँ भने म बाहिरबाट त सम्पन्न हुन्छु हुन्छु, सम्पन्न नहुने कुनै सम्भावनै छैन। किनभने नि मेरो उत्कृष्टताका साथ मेरो शिखरमा गएर कर्म गर्न थालेँ भने त्यो कर्मबाट जुन वस्तु तथा सेवा उत्पादन हुन्छ नि त्यो समाजले मन पराउँछ।
अब अन्त्यतिर जस्तो हुन त अब कुनै पनि सही कामका लागि कुनै उमेर पनि बाधक हुँदैन। तपाईँ 70 वर्ष पुगेपछि पनि बोध हुनुभयो तपाईँलाई सही मार्ग सही पथ भने त त्यो पनि सुन्दर हो। तर पनि सामान्यतया व्यक्तित्व निर्माणको थालनी चाहिँ कुन उमेरमा पत्ता लगायो भने राम्रो?
आज जे पनि उमेर छ, अहिले जे पनि उमेर छ, 90 वर्ष, 100 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, जहिले यो विज्ञान हामी बुझेर सुरु गर्छौँ त्यही दिन अत्यन्तै शुभ। किनभने व्यक्तित्व अघि मैले एउटा कुरा भन्दै थिएँ, म थपौँला। हामीले जुनलाई व्यक्तित्वको निर्माण भन्छौँ नि, यो बाहिरी व्यक्तित्व मात्रै होइन, भित्रबाट एउटा प्रकारको शान्तिको निर्माण पनि हो। सबै एकैचोटि हामी त्यो खुद्रा खाद्रीमा भरोसा गर्दैनौँ। यो होलसेल प्याकेज भनिन्छ नि, एउटा यो थोक के पुरै पुरै सम्पूर्ण एउटा तपाईँको प्याकेज डिल हो क्या यो व्यक्तित्व भनेको नि। त्यस कारणले कुनै पनि बेला सुरु गरौँ। सबैभन्दा सुन्दर समय चाहिँ तपाईँको चाहिँ यो उमेर समूह चाहिँ 13 भन्दा पहिले हो। त्यस कारणले जीवन विज्ञान केन्द्रमा हामी नव प्रतिभा विज्ञान भन्ने कार्यक्रम सञ्चालन गर्छौँ, जहाँ बच्चा बच्चीहरूले आफ्नो पथको पहिचान गर्न थाल्छन् बिस्तारै बिस्तारै। म कोही पनि बच्चा बच्चीसँग कुरा गरेँ भने बाबु तिम्रो नाम के हो भनेर सोध्छु, नानी के हो नाम भनेर सोध्छु, त्यसपछि दोस्रोमा तुरुन्त सोध्छु भविष्यमा के भन्ने विचार छ। उसले भन्ला मलाई डाक्टर, म त्यसपछि सोध्छु कि सोध्दै जाने सोध्दै जाने सोध्दै जाने, एउटा बिन्दुमा गएर अड्किन्छ ऊ।
उसले समाजसेवा गर्न भन्ला,
जहाँ अड्किन्छ त्यहीँ छोडिदिने, उत्तर दिने होइन। उसले बिस्तारै ए मैले गलत पो गरेछु कि भन्ने सोच्न थालोस् के, आफ्नो आन्तरिक चिन्तन सुरु होस्। त्यो आन्तरिक चिन्तनले मात्रै व्यक्तिलाई सबल बनाउँछ। यो रातारात गर्ने कमाइ होइन व्यक्तित्वको निर्माण। यसलाई बडो होसपूर्वक, बडो सचेत रूपमा सचेष्ट मैले आफ्नो जीवनमा गर्ने लगानी हो। त्यस कारणले यसको लागि मैले बडो मेहनतका साथ आफ्ना पाइलाहरू अगाडि चाल्नुपर्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि। हरिओम।
आज हामीले व्यक्तित्व निर्माण, त्यो पनि आन्तरिक र बाह्य, पर्सनालिटी र इन्डिभिजुअलिटी, यी दुईटै विषयको कसरी पहिचान गर्ने र तिनीहरू बिचमा अन्तर्सम्बन्ध के छ, लक्ष्य, अध्ययन, रुचि, पेसा, तिनीहरूको समदूरी भयो भने त्यसले जीवन कति उन्नत र सुन्दर बन्न सक्छ र त्यो चाहिँ जुन उमेर, जुन कालखण्ड, जुन समयमा पनि पहिचान भयो भने त्यही नै सुरुवात गर्ने सबभन्दा उन्नत र उत्तम समय हो। यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।